तपाईँहरू चाहिँ हल्लाको भरमा नहिँड्नुहोस्। कमसेकम त पुँजी बजारमा लगानी गर्न आउँदै हुनुहुन्छ भने क्यापिटल मार्केटमा कारोबार कसरी हुन्छ, कारोबार गर्दा मूल्य कसरी तय हुन्छ, पुँजी बजारको मूल्यलाई के के तत्त्वहरूले प्रभाव पार्छन्, ब्यालेन्स सिट के हो, राम्रो ब्यालेन्स सिटमा कस्ता कस्ता कुराहरू राम्रो हुँदाखेरि ब्यालेन्स सिट राम्रो मानिन्छ, ब्यालेन्स सिटमा कस्ता कस्ता कुराहरू राम्रो भएनन् भने नराम्रो मानिन्छ। कुनै पनि कम्पनीको सञ्चालक, सूचीकृत कम्पनीको सञ्चालकहरूको बारेमा अलि लङ टर्म लगानी गर्ने हो भने, सर्ट टर्मको लागि मैले केही भनेन, सञ्चालकको बारेमा, त्यसको व्यवस्थापनको बारेमा र त्यसको केही नभए 3-4 वर्षको पर्फर्मेन्सको बारेमा, पर्फर्मेन्स चाहिँ ग्रोइङ छ कि डिक्लाइनिङ छ, अघिल्लो उच्च बिन्दुमा कुन पर्फर्मेन्समा कतिसम्म मूल्य पुगेको थियो, न्यून हुँदा कति मूल्यसम्म गएको थियो, फेरि त्यसैको आधारमा अब त्यसको पर्फर्मेन्स इन्डिकेटर राम्रो हुँदाखेरि कतिसम्म जान सक्छ, बिग्रियो भने कतिसम्म मैले स्टप लस गर्नुपर्छ अथवा त्योबाट निस्कनुपर्छ भन्ने विषयको जानकारी राख्नुपर्छ। तर दुनियाँभरिको पुँजी बजार यी सबै कुरा अध्ययन गरेर कम मान्छे आउँछन्। त्यसो भएर पुँजी बजारमा कमाउनेको सङ्ख्या सीमित हुन्छ।